मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
कुलमान घिसिङको कुरा छ। कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हामीले हिजोभन्दा साथीहरूले हामीमाथि आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनी बाहेक अरू कुनै कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। दुईटा कम्पनीले कम्पिटिसन रहेको जमानामा प्राप्त गरेको ठेक्का पनि उहाँले अनुमति दिनुभएको छैन र उहाँले यतिसम्म कि तलका विद्युत प्राधिकरणका हाकिमहरूलाई टेलिफोनको तार किन्ने, के अरे विद्युतको तार किन्ने, विद्युतको पोल गाड्ने र मर्मत गर्नेसम्म अधिकार दिएको छैन। ती सबै अधिकारहरूलाई केन्द्रीकृत गरेर उहाँले सामूहिक रूपमा ठेक्का गर्नुहुन्छ र उहाँको एउटा भाइले लामा कन्स्ट्रक्सनको 30% सेयर किनेर एउटा मारवाडीलाई पार्टनर बनाएर 30-30% लामाजी उहाँको भाइ र एउटा मारवाडी गरेर साँगादेखि बनेपासँगको उहाँले ठेक्का पनि लिनुभएको छ र त्यहाँ त्यो सेटिङबाट त्यो ठेक्का प्राप्त गरियो र तत्कालीन शासक प्रचण्ड लगायत उहाँका संरक्षकहरू, राजनीतिक संरक्षकहरूलाई उहाँले चाहिँ नि राम्रै रकम, मैले बुझेअनुसार 14 करोड रकम बुझाइयो त्यतिखेर भन्ने कुरा छ। मैले योभन्दा अगाडि पनि यो विषय एक्सपोज गरेको थिएँ। उहाँले 35वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभएको छ। उहाँले ती प्रत्येक कम्पनीमा 50देखि 150सम्म कर्मचारी राख्नु भएको छ र 6-7वटा कम्पनीको त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणका रकमहरू त्यो कम्पनीले दिएर कम्पनी मार्फत एउटा खरिद प्रक्रिया, सार्वजनिक एउटा चाहिँ खरिद ऐनलाई उल्लङ्घन गरेर उहाँले त्यो गर्नुहुन्छ र त्यो सबै कर्मचारीहरूलाई उहाँले कुलमानको पक्षमा सोसियल मिडियामा लेख्न लगाउनुहुन्छ। उहाँले मिडियाहरू र युट्युबरलाई परिचालन गर्नुहुन्छ र उहाँको दम्बको कुनै सीमा छैन। त्यसै गरी उहाँले ट्रान्समिसन लाइन जहाँ जहाँ तानिन्छ त्यो डिपिआर हेरेर उहाँले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउनुहुन्छ। जब त्यो सस्तोमा जग्गा खरिद हुन्छ त्यस पछाडि त्यही जग्गा महँगोमा फेरि आफैले किन्नुहुन्छ। यो जस्ता धेरै कामहरू चाहिँ उहाँले यस्ता कामहरू गर्नुहुन्छ। जहाँ चाहिँ हाइड्रो पावरका कामहरू हुन्छन्, उहाँका 12वटा हाइड्रो पावर कम्पनीहरू के अरे यो हार्डवेयर पसलहरू छन्, त्यसमा उहाँका दाजुभाइहरू संलग्न छन् र प्रत्येक हाइड्रो पावरमा चाहिँ उहाँले त्यहाँबाट सामान खरिद नगर्ने हो भने हाइड्रो पावर सञ्चालन गर्न दिनु हुँदैन। यो विषय अख्तियारको विषय बन्यो, यो विषय सार्वजनिक लेखा समितिको विषय बन्यो। जब सार्वजनिक लेखा समितिको यो विषय बन्न थाले पछाडि हाम्रो अमरलाल मोदीदेखि लिएर राजन दाहाल जस्ता सम्मका सांसदहरूको माओवादीको मुटुमा किलो ठोकेको जस्तो भयो र उनीहरूले ऋषि पोखरेलजी जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई सहकारीको केस छ भन्ने ढङ्गले प्रोपोगान्डा गर्ने काम गरे। हामीले हिम्मतका साथ के भनेका छौँ भने त्यस्तो हो भने पनि छानबिन गर्नुहोस्, तर यो चाहिँ उहाँहरूले आग्रहपूर्ण ढङ्गले उठाएको कुरा हामीले भनेका छौँ। त्यसै गरी अख्तियार प्रमुख प्रेम राईजीले अब छानबिन गर्छन् भनिसके पछाडि उहाँहरूले बेचन झालाई उठाएर फेरि सरकारी वकिलको कार्यालयमा पूरक बयान दिन लगाएर प्रेम राईजीको गाडीको डिक्कीमा हामीले 1 करोड राख्यौँ भन्ने खालका फेक उनीहरूले जुन बयान दिने काम गरेका छन्, यो सबै कुराले चाहिँ लोकमानजी पपुल्यारिटीको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबडी गरिरहेका छन्। यो कुरा हामीले भन्न सक्नुपर्छ, यसलाई उजागर गर्न सक्नुपर्छ। कतिपय ठाउँमा औद्योगिक व्यवसायीहरूले पैसा तिरेनन् भन्ने कुरा छ, त्यसमा पनि लाल आयोगले जे खालको एउटा चाहिँ कुरा गरेको छ त्यसलाई चाहिँ हामी सबैले राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने लाल आयोगले के भन्यो भने जुन खालको उद्योगीहरूलाई चरम लोड सेडिङ भएको बेलामा डेडिकेटेड फिडर मार्फत काहीँ 8 घन्टा, काहीँ 10 घन्टा, काहीँ 12 घन्टा बत्ती दिएको छ, तर कुलमानजीले चाहिँ मेरो मिटर एक दिनको अथवा एक महिनाको हुन्छ, त्यही भएर चाहिँ सबै पैसा आउनुपर्छ भन्ने ढङ्गले जबरजस्ती लाद्ने प्रयत्न गरेका छन्। यो कुरा बेठिक हो भन्ने ढङ्गले उद्योगीहरूले र लाल आयोगले दाबी गरेको सन्दर्भमा त्यो विषय राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दीपक खड्का बिचको जुन एउटा द्वन्द्व देखिएको छ, यसको ठ्याक्कै समाधान के हुन सक्ला?
अब कुलमान घिसिङले के के गर्नुभएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्टन्टबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गर्न नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजेको भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्धभन्दा प्रभाव छ पनि भन्छन् होइन।
उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलना गर्नुमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पोपुलिजमको आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ।
जस्तो मन्त्री चाह्यो भने हटाउन मिल्छ होला, जस्तो हटाउन मिल्छ कुलमान घिसिङलाई हटाउन
हजुर, मिल्छ नि। कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि विद्युत आयोग बनाएर हिजोको एमडीलाई चाहिँ विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भएन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीलाई विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन। चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने लाग्छ।
कहिले त्यो सम्भव छ
सुन्नु न।